मधुमाया जिसी पढे होइन, प्रोपाइटर बनेको छु। हेर्नुहोस् त, छोरीलाई, सानी छोरीलाई नि यही गर भनेर अझै सिकाइरहेको छु। अझै सानी छन्, उनले बुद्धि पुग्दाखेरि, अलि दिन पुग्दाखेरि निरन्तरता दिइन् भने यसैमा ठिक छ। अब यही व्यवसाय रोजियो, यही व्यवसायले बोर्डिङ पढाइयो, यही व्यवसायले ठुल्छोरी नर्स पढिन्, नर्स पढेर अस्ट्रेलिया पठाइयो। यो व्यवसाय नभइदिएको भए बाहिर पठाउन जान देखाउने स्रोतै हुन्थेन हाम्रो। ठुलो भूमिका छ फर्महरूमा। मेरो त यही हो, मेरो एउटा कृषि बङ्गुर फर्म छ बाबु। बङ्गुर फर्ममा काम गर्ने, काम नहुँदा बाहिरतिर काम पर्दा बाहिर जाने, त्यही हो बाबु। बङ्गुरको सेवा सुविधा सबै सेवाहरू गर्ने, सरसफाइ गर्ने, दाना खुवाउने, दाना पानी गर्ने, औषधि उपचार गर्ने, दुख बिरामी भयो भने त्यही हो बाबु। बिहान 8 बेलुकासम्म। बिहान ठिक 5 बजे उठ्छु म। 5 बजे उठेर पहिला सर आफ्नो फर्म हेर्छु। फर्म हेरिसकेपछि अनि आफ्नो काम सुरु गर्छु। कुखुरा बाख्रा हुँदै बङ्गुरको खोर जान्छु। अनि आएर चिया खान्छौँ बिचमा। धेरै बङ्गुर मैले सुरुवात नै बङ्गुर पालन हो। पहिला ब्रोइलर पनि पालेको थियौँ, ब्रोइलर छोड्यौँ। अहिले बङ्गुर दुईवटाबाट सुरु गरेँ मेरो फर्म। 2062 साल फागुनबाट सुरु गरेँ फर्म हो। खासमा सानो सबभन्दा रोजे बुढोले रोजेको पेसा हो, मैले पनि रोजेकै हो। पशु सम्बन्धी त हामी दुईजनाकै लगाव थियो, त्यही माथि के गर्ने त भनेर दुईजनाले सोध्दै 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 सोचेर विचार गरेर गर्दा ब्रोइलर पाल्यौँ। ब्रोइलरबाट त्यति सकेनौँ हामी, सक्षम हुन सकेनौँ। अनि ब्रोइलरबाट बङ्गुरमा लाग्यौँ बाबु। बिरे ल आइज भनेर एउटा उता बस्ने, अनि ढोका खोल्दैछ, जुन ढोका खोल्यो त्यहाँ म जाने हो भन्ने बुझ्छ यिनीहरूले नि। बिरे नाम राखिदिनु भएको, कोहीलाई कोहीलाई चाम्रे नाम राखिदिनु भएको, कोहीलाई काले नाम राखिदिनु भएको छ। बिरे भनेपछि एकदम उ गर्छ, यसलाई काले भनेपछि बल्ल उठ्छ। 2 वर्ष फागुनमा पुगेको बङ्गुर हो यो, पालेपछि यत्रो हुन्छ।
यो एक लाख
1,10,000सम्म गहन।
यो यही हो?
यही हो, यही हो।
यही हो।
अब 120 धार्ने अनुमान गरे खान गर्नेले।
हजुर।
मैले अब 20 भन्दा नि क्रस गरेँ कि भनेको छु। आजभोलि त्यो कानमा टप ला ठाउँमा किरो परिछ र अलि घट्या। यो त झन् अझ मोटो थियो, अझ मोटो थियो। अब फेरि मोटाइहाल्छ एक हप्तामै। बङ्गुरको दाना ठ्याक्क 15 दिन प्लेट दाना दिने हो भने जेको त्यो हुन्छ नि क्या, बङ्गुरको एकदम छिटो लाग्छ। यी सबैले यसरी हेर्छ बाबु। अब खाने बेला भयो भनेर यसरी थाहा पाउँछ यिनीहरू। अहिले 40 सानो बच्चासहित 45वटा छ बाबु, 45वटा छ। 12वटा माउ छ, 2वटा भाले बङ्गुर छ, अरू बाँकी सबै बदिया। प्रोपाइटर मधुमाया जिसी पढे होइन, प्रोपाइटर बनेको छु। हेर्नुहोस् त, छोरीलाई, सानी छोरीलाई नि यही गर भनेर अझै सिकाइरहेको छु। अझै सानी छन्, यही नजिक काम गरेर खाने केही हुन्न। डोको बोकेर नि हिँड्छु घाँस खोज्न, घाँस पनि खान्छ अलिअलि अलवा, यो दानाको अलवा। कहिलेकाहीँ हरियो खान खोज्छ, कहिलेकाहीँ मासु खान खोज्छन् यिनीहरूले। ब्रोइलरको आन्द्रा भुँडी ल्याइदिन्छु। मांसाहारी हो बङ्गुर पनि, मांसाहारी हो, असाध्यै चाहिन्छ यिनीहरूलाई। मैले सिद्रा माछाको धुलो हाल्छु, त्यो दियो भने खासै त्यस्तो हामहाम हुमहुम गर्दैनन्, मासु खोजेर त्यस्तो सताउँदैनन्। सिद्रा माछाको धुलो मिक्स गरिदिनै पर्ने हुन्छ तिनलाई। यो दाना पिस्ने हो, यसमा मैले धान, मकै, गहुँ, जौ, कोदो, फापर जे किन्छु यसमा पिसाउँछु। यहाँ नुन छ, नुन, यो गहुँ, धान, मकै स्टोर रुम हो मेरो यो। यहाँ दाना गोदाम भन्छ नि, दाना गोदाम बर्खाको लागि स्टक राखिसकेँ मैले। दुःख त छ, दुःख भए नि पैसा छ बङ्गुरमा। ल हेर्नु, मेरो सबभन्दा ठुलो यही हो, मेरो ठुलो बङ्गुर यही हो, यही हो। 1,10,000 दिँदा मैले नदिएको यही हो। ल खा कालु, ल खा, ल।
2069 सालमा दर्तै गरियो बङ्गुर फार्म। 69 सालदेखि दर्ता गरेपछि ठुलो गराइयो एकपटक, धेरै पालियो, लगभग 45वटा माउ थिए, 100 150 200सम्म बङ्गुर थिए। बिचमा अलिक घाटा भयो अनि छोड्यौँ। छोड्न त हामीले चटक्कै छोडेनौँ, अलिक कम गराइयो। अहिले पनि छ बङ्गुर 45वटा जति छ खोरमा, 40-45वटा छ ठुलो।
रूपमा
वार्षिक रूपमा ठ्याक्कै प्रत्येक महिना हुँदैन सर हाम्रो। अनि सरदर मिलाउँदाखेरि कुनै बेला 1देखि 1.5 लाख नि कमाइयो, कुनै बेला सबै खर्च पर्च कटाएर जे होस् 40-45 हजार 50 हजारसम्म गराइन्छ,
महिनामा त्यो
हुन्छ सरदर मिलाउँदाखेरि हुन्छ। वर्षमा 6-7 लाख रुपियाँ चोखो आम्दानी बसालिन्छ।
चोखो अरू घर खर्च सबै
घर खर्च दाना पानी सब कटाएर 6 लाख जति कमाइन्छ।
कति
असाध्यै खुसी लाग्छ नि, असाध्यै खुसी लाग्छ। हामी खुसी छौँ, खुसी छु म पनि। अहिले रोजेर खोजेर गरेको हो। बिचबिचमा अलिक गाह्रो त हुन्छ नै, अब गाह्रो त व्यवसाय गर्दा भइ त हाल्छ नि। व्यवसाय गर्दा कहिले घाटा हुन्छ, कहिले नाफा हुन्छ, कहिले बेसरी फाइदा हुँदा खुसी लाग्छ, घाटा हुँदा दुःख लाग्छ। दुःख लाएर रुँदै हिँड्नु नि भएन, खुसी भएर नाच्दै हिँड्नु नि भएन।
के
निरन्तरता चलाइरहेछौँ हामीले।
घाटा के गर्दा हुन्छ जस्तो
कहिलेकाहीँ समयमा बिकेन बच्चा, धेरै माउ पाल्थेँ मैले। अहिले मैले बँदिया धेरै पालेको छु। बँदिया छन् हाम्रो खोरमा लगभग 20-25वटा। बङ्गुरको स्याहार सम्हार आर्थिक कारोबार सबै म गर्छु, अरू सबै साथ सपोर्ट उहाँकै छ। अब बङ्गुरको यताउता हेरिदिने, कतै हामी दुईजनाको निर्णय नगरेर कुनै पनि काम गर्दैनौँ। पहिला दुईजनाको निर्णय गर्छौँ अनि बल्ल अगाडि बढ्छौँ। उहाँ रिटायर जीवन हो, उहाँ रिटायर हुनुभयो, रिटायर भएपछि हामीले रोजेको यो व्यवसाय हो।
के पेसा गर्नु?
नेपाल प्रहरीको प्रशासनिक पदमा निस्किनु भएको थियो। यो बारी हेर्नु यति छ, 25 मुरी धान गराउँछौँ यो मकैपछि धान रोपेर। योभन्दा अगाडि गहुँ थियो, यसमा हामीले 6 मुरी गहुँ, प्याज यसरी यहाँ प्याज लसुन सबै हामीलाई खानालाई यहाँ भित्र छ, यसैमा हुन्छ सबै। अब यही व्यवसाय रोजियो, यही व्यवसायले बोर्डिङ पढाइयो, यही व्यवसायले ठुल्छोरी नर्स पढिन्, नर्स पढेर अस्ट्रेलिया पठाइयो। यो व्यवसाय नभइदिएको भए बाहिर पठाउन जान देखाउने स्रोतै हुन्थेन हाम्रो। ठुलो भूमिका छ फर्महरूमा। दुईवटा मात्रै बाख्रा छ मेरो, कुखुरा आज भित्र बसिसकेछ। यिनी बोयर, यो बोयर हो, यो बोयर बाख्रा हो, यो जमुनापारी हो। यिनी सबै यहीँका हुन् सबै, यिनी सबै खसी हो, यो र यो मात्रै बाख्रा हो। अनि उत्पादन भएको यो पाइप देख्नुभयो, त्यो पाइपबाट भित्र आउँछ।
हजुर हजुर,
अनि गोबर ग्यासै ग्यास किन्नु पर्दैन।
ग्यास पनि किन्नु पर्दैन।
मैले पारी घरमा हुँदा नि गोबर ग्यास गराएको थिएँ, त्यहाँ पनि 10 घनको थियो, यहाँ 8 घनको भए पनि हामीलाई परेको छैन। गोबर ग्यास किन्नै पर्दैन, रोटी पकाउनेदेखि लिएर साह्रै साह्रै पुग्छ। उस्तै परे बाख्राको दाना नि उतै पकाउँछु। यो हामीलाई सबै अनुभव भयो बङ्गुर पाल्दा, कसरी यो मलमूत्र विसर्जन गर्ने, नत्र त यहाँबाट भित्र जानु पर्यो, बङ्गुर उस्तै परे बदमास हुन्छ, कोही टोक्छ, अनि त्यहाँबाट उठाउनु पर्यो। अहिले हेर्नुहोस्, अहिले आची गऱ्यो यी भर्खर सफा गऱ्यौँ, अब भोलि बिहान यो मल बगाउँछौँ हामीले। अनि भोलि बिहान गोबर ग्यासमा जान्छ, भोलि बेलुका ग्यास आइहाल्छ। सबभन्दा स्तरीय गोबर मैले पशु सम्बन्धी यो जसले फार्म उत्पादन गर्नुभएको उहाँहरूलाई पनि नमस्कार गरेर भन्छु, ग्यास गोबर ग्यास राख्नुहोस्। बाख्राले नि हुन्छ, बङ्गुरले नि हुन्छ, गाई भैँसी त गाई भैँसी भइगयो, गोबर ग्यासको स्रोत भनेर मानिन्थ्यो। अहिले त बङ्गुरले पनि सबलाई भनेको छु मैले, बङ्गुर पालन गर्ने जतिलाई गोबर ग्यास राख्नुहोस् प्रभु, गोबर ग्यासमा पकाउनुहोस्। कोही कोहीले अलि घृणा गर्नुहुन्छ। राम्रो फाइदा छ, लगानी गरेर खट्न सक्नुपर्छ। खट्ने पनि दिनभरि होइन, म बिहान हामी दुईजनाले काम गर्छौँ, ठिक 9 बजे खाना खान्छौँ हामी। 2 घन्टा बिहान 2 घन्टा बेलुका खटेर महिना 40-50 हजार कमाइन्छ भने किन जानु पर्यो साउदी कतार दुबई केटाहरू? सबैले खटेर गर्न सक्दिनँ बङ्गुरमा। यदि चाहनुहुन्छ, पशु सम्बन्धी जानकारी छ, अलिअलि सुई सुई लगाउन सक्नुहुन्छ, पशु सम्बन्धी पढ्नुभयो भने त्यहाँहरूलाई जागिर पछि भन्दा यही पछि लाग्नुहोस् भन्न पनि चाहन्छु यहीँबाट।